बितेको 6 महिनामा लुम्बिनी प्रदेशमा वन्यजन्तुको आक्रमणबाट 10 जनाको मृत्यु भएको छ। प्रदेश वन निर्देशनालयका अनुसार बर्दियामा सबैभन्दा धेरै 8 जनाको मृत्यु भएको हो। कपिलवस्तु र बाँकेमा एक एक जनाको मृत्यु भएको छ। चितुवा, पाठेबाघ र जङ्गली हात्तीको आक्रमणबाट मानवीय क्षति बढ्दै गएको हो। यस अवधिमा वन्यजन्तुको आक्रमणबाट 14 जना मानिस घाइते भएका छन्।
हाम्रो डिभिजन वन कार्यालय मातहतका क्षेत्रमा भएका वन्यजन्तुबाट भएका क्षतिको राहत सङ्घीय सरकार मार्फत आउँथ्यो। अहिले प्रदेश सरकारले पनि केही बजेट विनियोजन गरेको छ, त्यो सायद पर्याप्त छैन पनि।
यो चितुवा व्यवस्थापन एकदमै जटिल भएको, यसलाई थप सोच्नै पर्ने चाहिँ अवस्था देखिन्छ।
वन्यजन्तुको आक्रमणबाट मृत्यु भएका परिवारलाई राहत वितरण गर्ने गरिएको छ। बर्दियामा 25 जनालाई 1,22,53,800 रुपियाँ राहत वितरण गरिएको छ। बाँकेमा 3,90,000 राहत उपलब्ध गराइएको छ। सरकारले मानव वन्यजन्तु द्वन्द्वको घटना न्यूनीकरण गर्न ठोस योजना बनाउने वन तथा वातावरण मन्त्री देवकरण प्रसाद कलवारले बताउनुभयो।
यो क्षति कसरी नियन्त्रण गर्न सकिन्छ हामी सल्लाह गरौँ। हाम्रो बर्दियाका डिभिजन कार्यालय प्रमुख हुनुहुन्छ, बाँकेका हुनुहुन्छ या अरू अनुभवी साथी यहाँ हुनुहुन्छ, त्यसलाई एकचोटि बसेर कसरी यसलाई नियन्त्रण गर्न सकिन्छ यसलाई हामी विचार गरौँ।
बस्ती विस्तार, वन क्षेत्र सीमित हुँदै जानु, संरक्षण क्षेत्र आसपास बसोबास बाक्लिँदा मानव वन्यजन्तु बीचको टकराव बढ्दै गएको र समाधानको ठोस योजना बनाउनु पर्ने आजको आवश्यकता बनेको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।